Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल फागुन 17 गते बिहिबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले बैंककमा उपचारार्थ पूर्व युवराज पारस शाहको स्वास्थ्यमा सुधार आयो, आफ्ना छोराको स्वास्थ्य अवस्थाबारे बुझ्न पूर्व राजा बैंकक प्रस्थान, बाधा अड्काउ फुकाउबारे दलहरूबीच तीव्र मतभेद शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। पारसका हातगोडा चले, पूर्व राजा थाइल्याण्ड प्रस्थान शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, 8 दिन अघि हृदयघातबाट अचेत अवस्थामा उपचार गराइरहनुभएका पूर्व युवराज पारस शाहको हिजो बुधबारबाट हातखुट्टा चल्न थालेका छन्। अस्पतालले जारी गरेको सूचनामा पूर्व युवराज पारसको स्वास्थ्य अवस्था चिन्ताजनक तर स्थिर रहेको र हातका औँलाहरू चल्न थालेको जनाइएको छ। औषधिको प्रयोग बिनै रक्तचाप र मुटुको धड्कन नियन्त्रणमा आएको अस्पतालले जनाएको छ। यसैबीच पूर्व राजा ज्ञानेन्द्र पत्नी र नाति नातिना सहित छोरालाई भेट्न बुधबार थाइल्याण्ड प्रस्थान गर्नुभएको छ। सबैले मेरो छोराप्रति चासो र गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। सबैप्रति मेरो र परिवारको तर्फबाट धन्यवाद छ। आफ्ना छोरा हृदयघातबाट अचेत अवस्थामा बैंककको समितिभेज अस्पतालमा उपचारार्थ रहेको 8 दिनपछि बैंकक जान लाग्नुभएका पूर्व राजा ज्ञानेन्द्रले त्रिभुवन विमानस्थलबाटै सबैलाई धन्यवाद दिँदै भन्नुभयो, भगवानको भरोसा र चिकित्सकको विश्वासबाट छोरा पारसलाई सन्चो हुनेछ। सोही पत्रिकाले तिब्बती गतिविधिले चीन असन्तुष्ट, चुनावबाटै निकास आउने अमेरिकाको भनाई शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। स्थानीय चुनाव माग्दै काम ठप्प शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, संविधान सभा निर्वाचनसँगै स्थानीय निकायको पनि चुनाव गरिनुपर्ने माग राखेर गाविस सचिव र गाविसका कर्मचारीले आन्दोलन सुरु गरेका छन्। आन्दोलनका कारण बुधबार मुलुकभर गाउँ विकास समितिका कार्यालय ठप्प भए। गाविस सचिव हकित संरक्षण केन्द्र र गाविस कर्मचारी संघ संयुक्त रूपमा आन्दोलनमा उत्रिएका हुन्। स्थानीय निकाय निर्वाचन गराउनु पर्ने, स्थानीय निकायमा खाली रहेका स्थानीय अविलम्ब कर्मचारीलाई पदपूर्ति गरिनुपर्ने लगायतका माग राखेर अनिश्चितकालीन आन्दोलन थालिएको हो। 3915 गाविसका सचिव र कर्मचारीले अध्यक्ष तथा कार्यालयको छाप हकित संरक्षण केन्द्रको कार्यालयमा थन्क्याएर जिल्ला विकास समितिको कार्यालयमा धरना दिए। गाविस सचिवले गाविस अध्यक्षको भूमिका समेत निर्वाह गर्दै आएका छन्। भ्रष्टाचार विरोधीलाई खेदेको खेदै शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, स्थानीय निकायमा भएको भ्रष्टाचार प्रत्यक्ष देखेपछि त्यसविरुद्ध आन्दोलनमा उत्रन राजधानी आएकी एक महिला यति बेला सरकारको आँखाको कसिङ्गर भएकी छन्। महोत्तरी, बनौली, दमौली, लोहारपट्टी र सुन्दरपुरमा भएको अनियमिततामा छानबिनको माग राख्दै आमरण अनसन थालेकी शारदा भूषाल झालाई प्रशासनको आदेशमा प्रहरीले 3 ठाउँबाट लखेट्नुका साथै 36 घण्टा हिरासतमा राखेको छ। भ्रष्टाचारमा शून्य सहिष्णुता नारा तय गरेको सरकारले शुक्रबारदेखि आइतबारसम्म अनसनकारी भूषाल सहित 3 जनालाई 3 ठाउँबाट पालसहित उठाएर लगेको छ। आइतबारदेखि मात्रै उनीहरू शान्ति बाटिकामा बस्न आएका छन्। 6 दिनदेखि पानीसम्म नखाएर आन्दोलन थालेकी भूषाल ओछ्यानबाट उठ्न सकेकी छैनन्। त्यो ब्रह्मलुट हेरेर म चुपचाप बस्न सक्दिनँ, पालमुनिको शैयाबाट उनले कान्तिपुरसित भनिन्, बरु मर्छु, माग पूरा नभए यहाँबाट उठ्दिन। सोही पत्रिकाले जाँदा डान्सर आउँदा सिकिस्त, सरकारी कार्यालयमा स्वदेशी उत्पादन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बाधा फुकाउनमा तीव्र मतभेद शीर्षकको समाचारमा नागरिक लेख्छ, प्रमुख 4 दलबीच चुनावी सरकार गठनका लागि बाधा अड्काउ फुकाउने प्रक्रिया तत्काल थाल्ने कि नथाल्ने बारे तीव्र मतभेद भएको छ। 9 महिना लामो कसरतपछि प्रधान न्यायाधीश नेतृत्वमा अन्तरिम निर्वाचन परिषद गठन गर्न चार दलबीच सहमति भए पनि अन्य सबै विषय प्याकेजमा टुङ्गो लगाउन कि संवैधानिक अडचन पहिले हटाउने भन्ने विषयमा विवाद चर्केको हो। राजनीतिक र संवैधानिक अडचन हटाउने प्रक्रियाको मस्यौदा तयार गर्न गठित चार दलीय कार्यदलमा एकीकृत माओवादी र मधेसी मोर्चा प्रधान न्यायाधीशको नेतृत्वमा सरकार गठनका साथै निर्वाचनका लागि आवश्यक कानुनी बाधा अड्काउ मार्फत तत्काल हटाउनुपर्ने पक्षमा देखिएका छन्। काङ्ग्रेस एमालेका नेता भने प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार गठनका लागि अदालतमा मुद्दा विचाराधीन रहेको भन्दै त्यसको टुङ्गो नलागेसम्म संविधान संशोधन गर्न नहुने अडानमा रहेका छन्। रेग्मीको नेतृत्व एमालेमा सर्वसम्मत शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, एमाले प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार गठन गर्ने प्रक्रियालाई बाटो खुल्ला गरेको छ। वरिष्ठ नेता माधव कुमार नेपाल, महासचिव ईश्वर पोखरेल लगायत नेता बहालवाला प्रधान न्यायाधीशको नेतृत्वमा सरकार बनाउन नहुने पक्षमा रहे पनि बुधबार केन्द्रीय कमिटिको आकस्मिक बैठकले रेग्मी नेतृत्वकै पक्षमा सर्वसम्मत निर्णय गरेको हो।
रचनात्मक सहयोग गर्न प्रधान न्यायाधीश रेग्मीको आग्रह शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, नेपाल बार एसोसिएसनले चर्को विरोध गरेको भोलिपल्टै प्रधान न्यायाधीश खिलराज रेग्मीले रचनात्मक सहयोगका लागि कानुन व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। सर्वोच्च अदालतद्वारा बुधबार राजधानीमा आयोजित वरिष्ठ अधिवक्ताको उपाधि प्रदान एवं सम्मान समारोहमा बोल्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। व्यावसायिक स्वच्छता, शुद्धता, समाजप्रतिको जिम्मेवारी बोध, सदाचार र निष्ठाको पक्षमा उभिन कानुन व्यवसायीले आग्रह गर्दै उहाँले भन्नुभयो, न्यायपालिकाको स्वतन्त्रता, सक्षमता र प्रभावकारिताका लागि सदाझै यहाँहरूको रचनात्मक सहयोगको अपेक्षा गरेको छ। चुनावी सरकारको नेतृत्व लिन तयार रहेका प्रधान न्यायाधीश रेग्मीको अभिव्यक्ति संविधानवाद र शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भएको भन्दै बारले मंगलबार विरोध जनाएको थियो। प्रधान न्यायाधीश रेग्मीलाई मुद्दा हेर्ने नैतिक अधिकार नभएको समेत बारले निर्णय गरेको थियो। बारले उक्त निर्णय गरे पनि प्रधान न्यायाधीश रेग्मी सम्मिलित संयुक्त इजलासले बुधबार 14वटा मुद्दामा सुनवाई गरेको थियो। प्रधान न्यायाधीश रेग्मी र न्यायाधीश कल्याण श्रेष्ठको संयुक्त इजलासमा बुधबार 25वटा मुद्दा सुनवाईका लागि पेशी तोकिएको थियो। थप 5 सरकारी कार्यालयका कर्मचारीलाई प्रोत्साहन भत्ता शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, सरकारले थप 5 कार्यालयका कर्मचारीलाई प्रोत्साहन भत्ता दिने निर्णय गरेको छ। राष्ट्रपति, उपराष्ट्रपति, सार्वजनिक खरिद अनुगमन कार्यालय, राष्ट्रिय सतर्कता केन्द्र र सर्वोच्च अदालतका कर्मचारीलाई मासिक तलबको 50% सम्म प्रोत्साहन भत्ता दिने निर्णय गरेको हो। मन्त्री परिषद अन्तर्गतको आर्थिक पूर्वाधार समितिको केही दिन अघिको बैठकले भन्सार आन्तरिक राजस्व कार्यालयका कर्मचारीलाई मासिक तलबको 100% सम्म प्रोत्साहन भत्ता दिने निर्णय गरेको छ। एकीकृत खाता कोष प्रणाली लागू भएका 60 जिल्लाका कोष तथा लेखा नियन्त्रण कार्यालयका कर्मचारीलाई मासिक 50% सम्म प्रोत्साहन भत्ता दिने निर्णय सरकारले गरेको छ। कार्यालयका काम प्रभावकारी, छिटो, छरितो र आकर्षक बनाउन सरकारले कार्य सम्पादनका आधारमा कर्मचारीलाई प्रोत्साहन भत्ता दिने व्यवस्था गरेको हो। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.